सबै जातिको चाहिँ टिपिकल डान्सहरू हुन्छ, भाकाहरू हुन्छ, त्यो चाहिँ कसरी जगेर्ना गर्ने भनेर चाहिँ यो समूहले गर्न खोजिरहेछ।
संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ।
हामी नेपालमा मात्रै नभइकन अब हामी सक्सेस हुँदै गयो भने हामी बाहिर पनि लगेर चाहिँ यो कल्चरहरू देखाउने हिसाबमा हामी छौँ।
सामाजिक सञ्जाल जुन फेसबुकलाई चाहिँ एउटा गलत युटिलाइज भइराखेको समयमा
घरबाट नै सुरु गर्नुपर्ने कारणले नै हामी चाहिँ बिहा भइसकेका महिलाहरू नै चाहिँ हामी अग्रसर छौँ।
कतिपय चाहिँ पढेर पनि एउटा उहाँहरूको चाहिँ सर्टिफिकेट चाहिँ एउटा दराजमा थन्क्याएर बस्नुभएको महिलाहरू पनि भेटेको छौँ हामीले।
मरेका कुरालाई हामीले चाहिँ जोगाउन सकौँ, हाम्रो देशमा चाहिँ शान्ति, हाम्रो देशको कल्चर, हाम्रो देशको चाहिँ समृद्धि चाहिँ हामीले चाहिँ फैलाउन सकौँ।
राज्यले दिइराखेको छ, तर त्यही त त्यो अवसर चाहिँ कसरी लिने भन्ने कुरोमा चाहिँ अनभिज्ञ हुनुहुन्छ कि हाम्रो चाहिँ नेपाली महिला दिदीबहिनीहरू।
यहाँ चाहिँ अब विभिन्न ठाउँबाट विभिन्न कुरा भित्रेको कारणले चाहिँ यहाँ धेरै कुराहरू मरेको छ।
तपाईँहरू यहाँ जति पनि भेला भइरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना सर्वप्रथम।
हजुर, शुभकामना भाइलाई पनि धन्यवाद हैन।
हजुर, अब यहाँ विशेष गरी आज हामी तिजको दिनमा यहाँ भेला भएका छौँ, भेटघाट भएको छ र यहाँ तपाईँहरूको उपस्थिति के को लागि?
हाम्रो उपस्थिति चाहिँ अब तिज भनेपछि त अभियसली पनि अब हाम्रो चाड हो महिलाहरूको होइन, एउटा महिलाको एकदमै बहुमूल्य चाड भनिन्छ।
हजुर
365मा यो एक दिन चाहिँ एकदमै बहुमूल्य चाडै भनिन्छ महिलाहरूको लागि। अनि यो महिलाहरू हामी चाहिँ यो एउटा समूह छ हाम्रो होइन, यो ग्रुप चाहिँ हामी यहाँ आएर चाहिँ एउटा माया ममता दिदीबहिनीको एउटा भेटघाट रमाइलो एउटा आफ्नो चाडपर्व एउटा संस्कृति अनुसारले चाहिँ हामी मनाउन आएको छौँ।
हजुर, ठिक छ, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ निरु केसी हजुर।
यो तपाईँहरूको जुन यो समूह छ यसको के हुनुहुन्छ हजुर?
हाम्रो समूह चाहिँ अहिलेको हालमा चाहिँ हामीले नाम चाहिँ खासै एउटा रमाइलो दिदीबहिनी भनेर राखेका छौँ अहिले हाललाई चाहिँ। अब यसलाई दर्ता गर्ने प्रक्रियामा छौँ हामी। यो समूह चाहिँ कस्तो भने एउटा बिहा भइसकेका दिदीबहिनीहरूबाट चाहिँ एउटा समूह बनाएर संस्था दर्ता गरेर चाहिँ नेपालमा भएको चाहिँ एउटा टिपिकल संस्कृतिलाई चाहिँ हामीले कसरी जगेर्ना गर्ने, कसरी बचाउने भन्ने अभियानमा चाहिँ हामी लाग्नुको लागि चाहिँ हामी तयार छौँ। यही महिलाहरू हौँ।
अब कति भयो तपाईँहरू यसरी अभियानमा जुट्नको लागि चाहिँ?
यो अभियानमा हामी जुटेको चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन, मलाई खुसी लाग्यो। किनभने यो फर्स्ट हाम्रो अभियानमा चाहिँ हाम्रो फर्स्ट यो सेकेन्ड टाइम हो हाम्रो भेट। फर्स्ट टाइममै हामी भेट्दाखेरि चाहिँ यति दिदीबहिनीहरू चाहिँ भेला भयो हाम्रो। यो भेला पनि कसरी भने एक्लै अर्कोलाई हामीले चिनेकै छैन।
हजुर,
यो जति पनि भएको दिदीबहिनी हामी एक्लै अर्कोलाई नचिनेर फेसबुकबाट हामी तानेर चाहिँ पहिलो भेटमा नै हाम्रो 20-25 जना भेट भएको थियो र यो सेकेन्ड भेट हो, अरू पनि आउँदै हुनुहुन्छ होइन। एउटा यो एकदमै खुसीको कुरा हो। अनि अब यो चाहिँ समूहले चाहिँ आउने भावीमा चाहिँ यो संस्कृतिलाई चाहिँ कसरी बचाउने, हाम्रो चाहिँ अब टिपिकल छेत्री बाहुन नेवार सबै जातिको चाहिँ टिपिकल डान्सहरू हुन्छ, भाकाहरू हुन्छ, त्यो चाहिँ कसरी जगेर्ना गर्ने भनेर चाहिँ यो समूहले गर्न खोजिरहेछ।
भनेपछि अहिले यो जसरी तपाईँहरू यो अभियानमा लागिरहनु भएको छ, तपाईँहरूको विचारमा चाहिँ आफ्नो यो भाषा संस्कृतिहरू चाहिँ लोप हुँदै गइरहेको छ भन्ने भान परेको हो?
एकदमै एकदमै त्यो छ नै। किनभने अब हामीले चाहिँ अब सांस्कृतिक हिसाबले चाहिँ अब हामी कल्चरहरू हेर्न गयौँ भने पनि त्यसमा रिमिक्स भनिन्छ, विभिन्न कुराहरू भनिन्छ, तर हाम्रो नेपाली टिपिकल भन्ने कुरा चाहिँ हामीले पाएकै छैनौँ। हामीले त पाएको छैन, हाम्रो बच्चाहरूले चाहिँ कसरी पाउँछ र? अनि त्यो कारणले पनि हामी चाहिँ आमाहरू नै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यसरी समूह बनाइरहेछौँ।
ठिक छ, अब यो तपाईँको समूहले चाहिँ सफलता पाओस् र अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई बुझाउनुहुन्छ भावी पुस्ताहरूलाई चाहिँ, त्यो योजना चाहिँ के छ?
हजुर, यो योजना चाहिँ कसरी नै हामी यही मदरहरूले नै कार्यक्रममा चाहिँ अब भाग लिने, नाच्ने, गाउने, एउटा कार्यक्रमहरू देखाउने। त्यो देखाएपछि चाहिँ किनभने अब मिडियामा जान्छ, देखाउँदाखेरि हामीले नेपालमा मात्रै नभइकन अब हामी सक्सेस हुँदै गयो भने हामी बाहिर पनि लगेर चाहिँ यो कल्चरहरू देखाउने हिसाबमा हामी छौँ। अब यो देखाएपछि अभियसली हाम्रो भावीहरूले त देख्छन्, हेर्छन्, बुझ्छन् होइन, र ए हाम्रो नेपालको चाहिँ टिपिकल चाहिँ यो रहेछ भन्ने कुरा उनीहरूलाई पनि चाहिँ हामीले देखाउँदाखेरि बुझाउँदाखेरि हामीले नै भाग लिएपछि अभियसली पनि उनीहरूले चाहिँ जानेका हुन्छन् नि, बुझेका हुन्छन्।
हजुर, कस्तो कस्तो चिजहरूलाई तपाईँहरूले बढी प्राथमिकता दिनुहुन्छ?
विशेष गरेर चाहिँ हामीले प्राथमिकता चाहिँ अब हाम्रो नेपाली कल्चर भन्नाले अब किनभने मान्छेलाई नाच्ने गाउने भन्ने कुरा त मान्छेको जीवनको एउटा खुसीको आहार नै हो त्यो चाहिँ होइन, त्यो बाँच्ने एउटा आधार आहार नै हो नि त। त्यो आहार चाहिँ कसरी चाहिँ हामीले चाहिँ डेभलप गर्ने अथवा त्यो चाहिँ हराएको त्यो आहारलाई चाहिँ हामीले कसरी चाहिँ जगेर्ना गर्ने भन्दाखेरि चाहिँ अब नेवारीको डान्सहरू कस्तो हुन्छ, अब त्यो रिमिक्समा त अहिले विभिन्न कुराहरू देखिएको छ, त्यो टिपिकल के हो त, कसरी चाहिँ गर्छ त डान्स होइन, नाच कसरी गर्छ, अब छेत्री बाहुनको चाहिँ कस्तो हुन्छ नाच, तामाङ होइन, मगर राई लिम्बूको कस्तो हुन्छ हो, त्यो चाहिँ टिपिकल नै हामीले चाहिँ प्रस्तुत गर्न खोजेका छौँ।
हजुर यो चाहिँ अब हुन्छ सुरुवातमा त अब समाजमा गर्ने किसिमको कुराहरू त भएर अब यो आफ्नै घरबाट सुरुवात गरिनु चाहिँ कतिको महत्त्व ठान्नुहुन्छ तपाईँ?
यो त एकदमै सही कुरा हो, घरबाट नै सुरु गर्नुपर्ने कारणले नै हामी चाहिँ बिहा भइसकेका महिलाहरू नै चाहिँ हामी अग्रसर छौँ। किनभने अहिले भनिन्छ नि, अब हुन त सबैभन्दा पहिला क्लास चाहिँ स्कुल हो, शिक्षा चाहिँ कि स्कुलभन्दा घर हो भन्ने कुरा छ। तर कति कुरा चाहिँ अहिले बुझ्दाखेरि चाहिँ घरभन्दा पनि स्कुल भइरहेछ। किन बच्चाले चाहिँ 10 घन्टा चाहिँ स्कुलमा बिताएको हुन्छ, अनि बिहान उठ्ने बित्तिकै स्कुल, बेलुका आउनु पर्दाखेरि ढिलो हुन्छ, बच्चाहरूले चाहिँ आमा बाउसँग चाहिँ टाइम बिताउन सकेको हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ आमाहरूले चाहिँ बिहा भइसकेको आमाहरूले चाहिँ यो पनि संस्कृति छ है हाम्रो नेपालमा, यो संस्कृति मर्न खोजेको छ, यसलाई चाहिँ जोगाउनु पर्छ है भनेर हामी आमाहरू नै सक्षम भएर अगाडि बढ्न खोजेका छौँ हामीले।
ठिक छ, अब यो सुरुवाती चरणमै छ तपाईँहरूको यो अभियान भनौँ, जे भए पनि अब यो अभियानलाई अगाडि बढाउनको लागि चाहिँ अब टोल छरछिमेक लगायत यो विभिन्न सरकारी निकायहरूसँगको समन्वय चाहिँ रहन्छ कि रहँदैन तपाईँको?
यो अहिलेको हालमा चाहिँ हामी आफै दिदीबहिनीमा डिपेन्ड छ, किनभने पहिला हामी नै सक्षम हुनु पर्यो, पहिला हामी नै म गर्न सक्छु, मैले गर्नुपर्छ, मेरो दायित्व हो भनेर पहिला हामीले जिम्मा लिनु पर्यो। सरकारलाई भन्दा पनि पहिला हामीले आफ्नो के हो त दायित्व होइन, हामीले गर्नुपर्ने के हो त भनेर त्यो आफूमा प्रिपेयर हुनु पर्यो। हामी प्रिपेयर भएपछि छरछिमेकीलाई थाहा हुन्छ, छरछिमेकीलाई थाहा भएपछि हामीले गर्दै गएपछि भोलिको भावीमा हामी चाहिँ राम्रो भएर अगाडि गएपछि सरकारले पनि हामीलाई हेर्नुपर्ने अवस्था आउँछ। किनभने सरकारले के हेर्नु पर्ने, ए हाम्रो चाहिँ एउटा चाहिँ मौलिकता चाहिँ मरिसकेको थियो, त्यो कुरालाई चाहिँ यी मदरहरूले, यी आमाहरूले चाहिँ जगेर्ना गरेको रहेछ, यसलाई चाहिँ हामीले पनि साथ दिनुपर्छ भनेर गभर्मेन्टले पनि अवश्य पनि हेर्नुपर्छ, सायद हेर्नु पनि हुन्छ होला।
साँच्चै यो हाम्रो मौलिकता मरिसकेकै हो त?
एकदमै मरेकै जस्तो लाग्छ, किनभने त्यो केही देखिँदैन नै, केही मैले देखेकै छैन। किनभने अब अहिले तिजकै कार्यक्रम हामी हेरौँ होइन, किनभने पहिलाको समयमा तिजको कार्यक्रममा एक दिन अगाडि दर खाइन्थ्यो घरहरूमा होइन, परिवारहरू मिलेर दर खाइन्थ्यो, शुद्ध कुरा खाइन्थ्यो, शुद्ध कुराहरू हुन्थ्यो, शुद्ध कुरामै नाचगान हुन्थ्यो, सबै कुरा हुन्थ्यो। तर अहिले आएर चाहिँ अब भनौँ न, अस्ति नै पनि एउटा मिडियामा आएकै छ, एकजना बहिनीले भन्नुभएको छ, त्यस्तो हिसाबले गर्दा अलिक विकृति नआएको होइन, आएको हो होइन। तर त्यो विकृति आयो भन्दैमा हामी पनि चुप लाएर बस्नु त हुँदैन होइन। तर त्यो विकृतिलाई हटाउँदै गएर चाहिँ आफ्नो मौलिकता के हो त भनेर त्यसलाई चाहिँ हामीले जगेर्ना गरेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ।
ठिक छ, हामीले यो विषयमा कुराकानी गरौँ र यो विषयमा मौका मिल्यो भने पछि पछि नै हामी कुराकानी गर्ने नै छौँ। र अहिलेको लागि चाहिँ तपाईँहरू आज व्रत बसिरहनु भएको छ,
एकदमै सबैजना व्रत बसेका छौँ।
दर कतिको खानुभयो?
दर भन्नाले अब त्यो आफ्नो शरीरले पचाउने हिसाबले हामीले खाएका छौँ होइन, आफ्नो शरीरले कति पचाउँछ, कति चाहिँ थेक्न सक्छ, कति चाहिँ खाने हो भने त्यो हरेक कुराको एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसनदेखि बाहिर जानु त भएन, किन त्यही नै त हो हामीले हरेक कुरा बचाउने भन्ने कुरा।
हजुर,
हामीले आफ्नो शरीरले कति भ्याउँछ र आफ्नो शरीरले कति कुरा चाहिँ त्यसलाई ठेक्न सक्छ त्यो हिसाबले गर्ने हो।
मन्दिरको दर्शन गर्नुभयो भगवान्को?
मन्दिरको दर्शन हामीले अहिले गर्नु पाएको छैनौँ, अब हामी गर्छौँ, हामी लाइनै बसेर गर्छौँ।
अब के छ, भगवान्सँग के माग्नुहुन्छ, के प्रार्थना गर्नुहुन्छ?
हामी भगवान्सँग माग्ने चाहिँ हामीले एउटै कुरा माग्छौँ। अहिले हाम्रो टिमकै हाम्रो एउटा सल्लाह पनि छ होइन, आफ्नो लागि त मागिहालेछ होइन, अरूको लागि पनि माग्नुपर्छ। र विशेष गरेर चाहिँ हाम्रो देशमा चाहिँ शान्ति होस् र समृद्धि आओस्, हामीले चाहेको कुरा पुरा होस् र मरेका कुरालाई हामीले चाहिँ जोगाउन सकौँ, हाम्रो देशमा चाहिँ शान्ति, हाम्रो देशको कल्चर, हाम्रो देशको चाहिँ समृद्धि चाहिँ हामीले चाहिँ फैलाउन सकौँ, हामी त्यही माग्छौँ अरू कुरा भन्दा पनि।
अब यो तपाईँहरू के छ, यो उपत्यकाभित्र उपत्यका बाहिर मेन प्राथमिकता चाहिँ तपाईँहरूको कहाँ हुन्छ?
मेन प्राथमिकता त तपाईँको काठमाडौँमै चाहिन्छ, काठमाडौँमै नै मरेको छ क्या। काठमाडौँमा चाहिँ अब तपाईँको विभिन्न कुराहरू देखेका छन्, बुझेका छन्, कस्तो भने बाहिरको कल्चरहरू देखेर, बाहिरको चाहिँ एउटा रमाइलो देखेर चाहिँ त्यो रमाइलोमा मात्रै भिजेका छ। तर यति चाहिँ हेर्नुहोस्, गाउँघरमा चाहिँ अहिले पनि आफ्नो मौलिकता मरेको छैन होइन।
हजुर,
यहाँ चाहिँ अब विभिन्न ठाउँबाट विभिन्न कुरा भित्रेको कारणले चाहिँ यहाँ धेरै कुराहरू मरेको छ। सुरुवात हामीलाई यहाँ चाहिँ अब कस्तो नि एउटा साँच्ची नै भन्यो भने एउटा फिल्मबाट पनि जान्छ, हुन त फिल्मबाट एउटा कस्तो नि राम्रो सन्देश हुन्छ, तर राम्रो सन्देशलाई भन्दा पनि हामीले अरू सन्देशलाई चाहिँ बढी चाहिँ त्यो सोचेर हामी आउँछौँ होइन।
जस्तो के के कारण हुनसक्छ,
अब लाउनेदेखि लिएर खानेदेखि लिएर घुम्नेदेखि लिएर सङ्गतदेखि लिएर भनौँ न अब विभिन्न कुराहरूबाट नै चाहिँ यी कुराहरू चाहिँ मरेको जस्तो लाग्छ मलाई।
के यी कुराहरू हटाउन सकिन्छ?
सकिन्छ, चाह्यो भने किन सकिँदैन। अहिले हामी यति मदरकै एउटा चाहिँ एउटा दिउँ न तपाईँलाई होइन, कस्तो भने अब यी मदरहरू सधैँभरि, किनभने अरूलाई पनि भन्दाखेरि ए मेरो घरमा भान्सा चुलो हेर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर कतिजना निच मारेछन् भने यी दिदीबहिनीहरू चाहिँ भान्सा भन्ने छँदैछ, यो भन्ने कुरा छँदैछ। तर हामीले चाहिँ यसरी जागेर चाहिँ हामी उठ्नुपर्छ भन्ने कुरा चाहिँ जब हामी यसरी दिदीबहिनी उठाएको छौँ भने अभियसली सकिन्छ, नसकिने कुरा छैन।
सबैलाई सर्वप्रथम नमस्कार। म चाहिँ रश्मि शाक्य, म पेसाले चाहिँ स्कुल फाउन्डर अनि मुभी प्रोड्युसर पनि भन्न रुचाउँछु। अहिले बाँधा मायाले भन्ने एउटा मुभी चाहिँ असोज 5 मा रिलिज भयो।
हजुर
अब राजा साहेब भन्ने चाहिँ एउटा मुभी आउँदैछ।
हजुर,
आउँदैछ। अब यसमा हजुरलाई अब सुरुमा भन्नुपर्दाखेरि संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। डाक्टर योगी विकासानन्दको एउटा भनाइ एकदमै मनपर्ने मलाई भनाइ। अनि त्यसमा चाहिँ जुन यता साथीहरूबाट हामी विभिन्न अर्गनाइजेसनहरूमा छौँ, विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दा गर्दै पनि एउटा रमाइलो महिला समूह भनेर चाहिँ हाम्रो साथी अल्बिनाजीले चाहिँ जुन प्रकारले चाहिँ एउटा क्रिएट गर्नुभएको छ, त्यसमा चाहिँ एउटा कस्तो भन्दाखेरि एक थुकी सुकी सय थुकी नदी भनिन्छ होइन। त्यसमा चाहिँ अब सामाजिक सञ्जाल जुन फेसबुकलाई चाहिँ एउटा गलत युटिलाइज भइरहेको समयमा हामी सबै यहाँ पर्सनल्ली भेटघाटहरू कोही पनि भएको होइन। हाम्रो चाहिँ त्यो फेसबुककै थ्रुबाट कि हाम्रो महिला समूहको अब हामी यसलाई न्वारन पनि गर्छौँ बिस्तारै होइन, न्वारन गर्न बाँकी नै छ। अहिले चाहिँ रमाइलो महिला समूह भनेर चाहिँ हामीले रमाइलोकै रूपमा यसलाई लिइरहेका छौँ। बिस्तारै यसको नामाकरण हुँदाखेरि सायद त्यही प्रकारको चाहिँ हामी नामाकरण पनि गर्छौँ। अनि यसमा चाहिँ जुन हाम्रो चाहिँ यो फेसबुकको टिम क्रिएट भएको छ, यसलाई चाहिँ बिस्तारै हामीले नेटवर्किङ हिसाबमा यसलाई बढाउँदै जान्छौँ होइन। बढाउँदै गइसकेपछि यसको एउटा मेन भिजन भनेको जुन म्यारिड आइमाई हामी जस्तो होइन, एउटा बिहे भएर चाहिँ अब एउटा प्रोफेसनल्ली लागिराखेकोहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, छौँ। त्यसमा जो घरमा बसेर चाहिँ एउटा समय वेस्टेज के अर्काको कुरा काटेर यताउता गरेर चाहिँ एउटा समय वेस्टेज भइरहेको छ, एउटा फ्यामिलीभित्रै चाहिँ उहाँहरू रुमलिरहनु भएको छ। उहाँहरूलाई पनि बाहिर ल्याएर चाहिँ होइन, बाहिर पनि केही संसार छ। बिहे गरिसकेपछि एउटा लाइफ सक्यो, हामी दुईवटा बच्चा हुन्छ, दुई तिनवटा बच्चा, अनि त्यहाँबाट चाहिँ हाम्रो लाइफ सक्यो भन्ने जुन प्रकारको चाहिँ एउटा कन्सेप्ट छ, त्यसलाई चाहिँ हामीले डिलिट गर्नको लागि पनि यो महिला समूहले चाहिँ एउटा प्रयासरत रहनेछ। हाम्रो मेन एजेन्डा भनेको चाहिँ म्यारिड वुमेन प्लस तिनीहरूलाई चाहिँ एउटा जुन बेरोजगार भएर चाहिँ एउटा वेस्टेज समय बिताइराख्नु भएको महिलाहरूलाई चाहिँ हामीले चाहिँ एउटा रोजगारी, त्यसलाई चाहिँ अब विभिन्न किसिमको चाहिँ ट्रेनिङहरू दिने, अनि उहाँहरूको चाहिँ एउटा क्षमता अनुसारको चाहिँ अब के छ, अब अलिकता कतिपय चाहिँ पढेर पनि एउटा उहाँहरूको चाहिँ सर्टिफिकेट चाहिँ एउटा दराजमा थन्काएर बस्नुभएको महिलाहरू पनि भेटेको छौँ हामीले। त्यसमा चाहिँ त्यस्तो प्रकारको महिलाहरूलाई एउटा कोही चाहिँ एउटा फ्यामिली कारणले र एउटा चाहिँ एउटा अवसरको खाँचो के उहाँहरूलाई अब जस्तै अब त्यहाँनिर अवसरको खाँचो मैले कुन अर्थमा भन्न खोजेँ भन्दाखेरि उहाँहरूले चाहिँ बाहिर निस्किनै पाइराख्नु भएको हुँदैन कि।
हजुर,
जुन बिहे गरिसकेपछि उहाँहरू चाहिँ अब हस्बेन्डले बाहिर जान दिनुहुन्न, नदिसकेपछि
हुन त अब अहिले त फेरि महिला हक अधिकारको कुराहरू त व्यापक मात्रामा आइरहेको छ त,
त्यो त एकदमै आउनुपर्छ। त्यो हामी पनि त्यो विषयमा कुरा उठाउँछौँ होइन। अब यसलाई हामीले पोलिटिकल इस्यु बनाउने हिसाबमा हामी गइरहेका छैनौँ। हामी चाहिँ त्यही नै हो,
होइन? अवसरहरू पनि दिइरहेको छ नि त, राज्यले पनि अवसर दिइरहेको छ, समाजले पनि दिइरहेको छ।
राज्य हजुरको कुरा सही हो, राज्यले दिइराखेको छ, तर त्यही त त्यो अवसर चाहिँ कसरी लिने भन्ने कुरोमा चाहिँ अनभिज्ञ हुनुहुन्छ कि हाम्रो चाहिँ नेपाली महिला दिदीबहिनीहरू।
हजुर
अनि त्यहाँबाट हामी जस्तो अलिकति बाहिर, हामी अलिकति मात्र भन्न रुचाउँछौँ, हामी पनि पुरै निस्किसकेको छैन अहिले होइन, एउटा पुरै निस्किने प्रयासमा हो कि हामी चाहिँ। अब यसलाई हामीले चाहिँ जे जति बुझेको छौँ त्यो चाहिँ हामी एउटा नेटवर्किङ हिसाबमा होइन, कोही काठमाडौँ, ललितपुर, भक्तपुर, हामी तिनैवटा चाहिँ यो काठमाडौँभित्र एउटा भूगोलभित्रलाई पहिला त्यो चाहिँ एउटा हाम्रो मिसन भनेको चाहिँ भूगोलभित्रलाई पहिला हामी टार्गेट गर्छौँ।
हजुर,
त्यहाँबाट चाहिँ हामी चाहिँ बिस्तारै नेसनल, इन्टरनेसनल, यो नेपाल अधिराज्यभित्र बाहिर होइन, जति पनि शोषित पीडित महिलाहरू होइन, एकल महिलाहरू, त्यहाँनिर एउटा अपाङ्ग, हाम्रो चाहिँ एउटा कन्सेप्ट चाहिँ ठुलो छ होइन। अब यसलाई चाहिँ बिस्तारै अब भर्खर हामी रोप्दैछौँ। अब
भनेपछि आफ्नो उहाँले भन्नुभयो जस्तो आफ्नो कला संस्कृतिहरूलाई मात्र नभइकन अन्य समाजसेवी कार्यहरूमा पनि तपाईँहरू लागिरहनु
एकदम डेफिनेटली त्यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि फर्स्ट प्रायोरिटी भनेको चाहिँ हाम्रो कला संस्कृति बचाउनै पर्छ। किन भन्दाखेरि अहिले तिजकै उसमा पनि हजुरहरूले देखिराख्नु भएको छ है, कति विकृतिहरू चाहिँ भित्रिराखेको छ। त्यसलाई अब यता सरकारले चाहिँ अब कता कतातिर गर्न नपाउने यस्तोहरूमा पार्टी प्यालेसहरूमा भनेर भन्दा भन्दै पनि होइन, हामीले नि कति ठाउँमा देखिरहेका छौँ। अब हामीले यस्तो टाउको निहुराएर लेडिज हो, लेडिजको चाड हो, टाउको यस्तो मुन्टो बटारेर हिँड्नुपर्ने खालको चाहिँ हरकतहरू पनि हामीले देखिरहेका छौँ। अब त्यसलाई चाहिँ हामीले जति पनि हामी आज चाहिँ यहाँ भेला भएको छौँ, यो टिम भनेको हेर्दाखेरि हामी सामान्य देखिन्छौँ होइन, एउटा इनर्जेटिक टिम छ होइन। त्यो भएर चाहिँ योबाट चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट, हाम्रो महिला टिमबाट चाहिँ सक्ने खालको चाहिँ हामीले चाहिँ चेन्ज गरेर चाहिँ यसलाई अगाडि बढ्नेछौँ हामी।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।